जय श्री हरि। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शकवृन्द, आज हामी जान्नेछौँ योगिनी एकादशी व्रत 2081 सालमा कहिले पर्छ, यसको शुभ तिथि र मुहूर्तको बारेमा। दर्शक महानुभाव, व्रत, पर्व, तिथि, मुहूर्त इत्यादिको जानकारीको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् जानकारी अगाडि बढाउँ। दर्शक महानुभाव, आषाढ कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनिन्छ। योग भनेको जोड्नु, मिलाउनु वा एकाकार गर्नु हो। मानवीय मन लगायत एकादश इन्द्रियलाई यी छवटा शत्रु र विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाएर अन्त्यमा आफ्नो देहभित्रको आत्मालाई मोक्ष अर्थात् ईश्वरत्व प्रदान गर्न अभिप्रेरित गर्ने परम पावन दिनलाई योगिनी एकादशी भनिएको हो। एकादशी तिथिका आराध्य भगवान श्रीहरि विष्णु हुनुहुन्छ। यसर्थ यस तिथिमा पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्रीहरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छ र मनले विशेष प्रकारको ऊर्जा प्राप्त गर्दछ। आध्यात्मिक ऊर्जा ईश्वरको कृपाले मात्र प्राप्त हुन्छ। यस दिन व्रत बसेर भगवान श्रीहरि नारायणको प्रतिमा स्थापित गरी श्रद्धापूर्वक यस प्रतिमालाई भोग लगाउनु पर्दछ। धूप दीपले आरती उतार्ने र दान दिने गरिन्छ। धार्मिक मान्यता अनुसार योगिनी एकादशीका दिन पिपलको पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई मृत्यु पश्चात स्वर्गलोकको प्राप्ति हुन्छ। योगिनी एकादशीलाई भगवान श्री कृष्णले सम्पूर्ण पाप नष्ट गरी यस जन्ममा विशेष भोग र परलोकमा मुक्ति प्राप्त गराउने व्रतका रूपमा व्याख्या गर्नुभएको छ। धार्मिक मान्यता अनुसार योगिनी एकादशीको एउटै व्रतले 88,000 ब्राह्मणलाई भोजन गराए बराबर फल प्राप्ति हुन्छ। यो व्रत बस्नाले समस्त पाप हटेर जान्छन् र अन्त्यमा स्वर्ग प्राप्ति हुन्छ। दर्शकवृन्द, नेपाली पात्रो अनुसार विक्रम सम्वत 2081 सालमा योगिनी एकादशी रहेको छ असार महिनाको 18 गते मंगलबार, सन् 2 जुलाई 2024। एकादशी तिथिको आरम्भ रहेको छ असार 17 गते दिउँसोको 10 बजेर 52 मिनट पछि। एकादशी तिथि समाप्त असार 18 गते बिहानको 8 बजेर 49 मिनटसम्म। दर्शकवृन्द, एकादशी व्रत बस्ने तिथिको मान रहेको छ असार 18 गते मंगलबार। दर्शकवृन्द, हजुरहरूलाई जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।